नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सी प्रोग्रामिङ सिरिज अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा रहेर मैले सी प्रोग्राममा असाइनमेन्ट अपरेटर भनेको के हो त्यसको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु र प्रोग्राम सहित तपाईलाई क्लियर गराउनेछु। अब लागौँ भिडियोतर्फ। असाइनमेन्ट अपरेटर भनेको यस्तो किसिमको अपरेटर हो जसलाई चाहिँ कुनै पनि भ्यालुलाई असाइन गर्नको लागि हैन, कुनै पनि भ्यालु एउटा भ्यालु चाहिँ भ्यारिएबललाई असाइन गर्नु छ भने त्यस्तो कन्डिसनमा हामीले असाइनमेन्ट अपरेटरको युज गरिन्छ। Assignment operator are use to assign value to the variables है। जस्तो यसमा के हुन्छ भने हाम्रो लेफ्ट ह्यान्ड साइडमा जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ ए is equal to 5 भनेको छ नि हैन। यो ए is equal to 5 मा ए भनेको चाहिँ हाम्रो भ्यारिएबल हो भने ए लाई चाहिँ हामीले के गरियो 5 असाइन गरियो। सो यहाँनिर युज भएको अपरेटर कुन हो, इक्वल टु हैन। यो इक्वल टु भनेको चाहिँ के हो, हाम्रो असाइनमेन्ट अपरेटर हो है त। यसले चाहिँ के गर्यो, भ्यालु असाइन गर्ने काम गर्यो। अब यसमा लेफ्ट ह्यान्ड साइडको लागि के भनिन्छ, हामीले भ्यारिएबल भन्न सक्यो भने राइट ह्यान्ड साइडको लागि अपरेन्ट भनेर भन्न सक्यो हैन। जुन अपरेन्ट चाहिँ के छ भन्दा असाइन गरिएको छ कुन अपरेटरको युज गरेर, असाइनमेन्ट अपरेटरको युज गरेर। यसरी चाहिँ असाइनमेन्ट अपरेटरलाई बुझ्न सकिन्छ। असाइनमेन्ट अपरेटर भनेको कुनै पनि भ्यालु असाइन गर्नको लागि युज गरिने operator, like is equal to is assignment operator. अब असाइनमेन्ट अपरेटरहरू विभिन्न किसिमको असाइनमेन्ट अपरेटर देख्न सकिन्छ हामीले। जस्तो के छ भन्दा एउटा इक्वल टु त भइहाल्यो, यो सबैभन्दा सिम्पल भयो। एक्स इक्वल टु 5 भयो, एक्समा के भयो 5 को भ्यालु भयो हैन। अब यो सँगै अरू पनि छन् असाइनमेन्ट अपरेटरहरू, plus equal to, minus equal to, multiplication equal to, divide equal to and modulus equal to है त। अब यहाँ देख्न सक्छौँ हामी, अब एक्स प्लस इक्वल टु 3 ले कसरी काम गर्छ त। अब एक्स प्लस इक्वल टु 3 ले एक्समा अलरेडी भएको भ्यालुमा के गरिदिन्छ, प्लस 3 गरेर चाहिँ त्यसलाई एक्सको भ्यालु गरिदिन्छ है त। अब x plus equal to 3 भन्नु र हैन, x plus equal to 3 भन्नु र x equal to x plus 3 भन्नु एउटै हो। अर्थात् यस कन्डिसनमा हाम्रो के भयो, x को भ्यालु चाहिँ कति हुने भयो, 8 हुने भयो हैन। अब यस्तै गरेर चाहिँ हाम्रो के छ भन्दा minus equal to x minus equal to 2 भन्नु र x equal to x minus 2 भन्नु एउटै भयो। मल्टिप्लिकेसन इक्वल टु यस्तै हैन, डिभाइड इक्वल टु 2, यस्तै गरेर चाहिँ मोडुलस इक्वल टु भनेको चाहिँ रिमाइन्डर हैन। मोडुलस हामीले अर्थमेटिक अपरेटरमा पनि यो कुरा गरिसकेको छौँ। यो मोडुलस अपरेटरले चाहिँ के गर्छ, रिमाइन्डर निकाल्ने काम गर्छ हैन। अब जस्तो के छ भन्दा x को भ्यालु मानौ छ भने जति छ हैन, त्यसमा चाहिँ के छ भन्दा त्यसलाई 3 ले डिभाइड गर्दा आएको मोडुलस भनेको चाहिँ के हुन्छ, यहाँनिर x को भ्यालु हुन्छ। यसरी चाहिँ के छ भन्दा असाइनमेन्ट अपरेटरले चाहिँ काम गर्छ। अब यसलाई प्रोग्रामबाट अझै क्लियरली रूपमा सम्झौँ हैन। त्यो के छ भने हाम्रो यो प्रोग्राम एउटा सिम्पल प्रोग्राम छ, जहाँनिर चाहिँ हाम्रो हेडर फाइल पछि मेन फङ्सन स्टार्ट भयो। मेन फङ्सन स्टार्ट भइसकेपछि x equal to हाम्रो कति छ, 10 छ हैन। x equal to 10 भएसँगै x plus equal to 5, x plus equal to 5 भनेको x को अलरेडी भएको भ्यालुमा के हुने भयो, हाम्रो 5 चाहिँ प्लस हुने भयो हैन। भन्न खोजेको चाहिँ के हुने भयो, x को भ्यालु कति हुने भयो, 10 प्लस 5 15। यसको आउटपुट यो लाइनको चाहिँ हाम्रो आउटपुट कति आउने भयो, 15 भनेर चाहिँ आउने भयो। यस्तै x minus equal to 3, अब यसमा चाहिँ माइनस इक्वल टु 3 भनेको चाहिँ कस्तो हुन्छ, हाम्रो पर्सेन्ट d भनेको चाहिँ इन्टिजर टाइपको भ्यालु प्रिन्ट गर्नको लागि युज हुन्छ है, त्यो चाहिँ कन्फ्युज हुनु भएन। अनि अब हाम्रो x लाई प्रिन्ट गरिदिएको छ, x को भ्यालु के छ, minus equal to 3, 15, x equal to 15 minus 3 भनेको चाहिँ कति भयो, 12 भयो। यस्तै गरेर चाहिँ मल्टिप्लिकेसन इक्वल टु भनेपछि अब x equal to 12 into कति हुने भयो, 2 हैन। 12 इन्टु 2 गर्दाखेरि हाम्रो कति हुने भयो, 24 हुने भयो। यस्तै गरेर चाहिँ अब हाम्रो अर्को छ x equal to, अब x divide by 4 भयो नि त हैन। x भनेको x को भ्यालु कति छ, 24, अनि डिभाइड बाई 4 गर्दा चाहिँ हाम्रो भ्यालु कति हुन्छ, 6। यसरी चाहिँ भयो हैन। यस्तै गरेर चाहिँ अब x percent equal to 5 भन्न खोजेको चाहिँ x को भ्यालु कति छ हामीसँग, 6 भइसकेको छ। 6 पर्सेन्ट इक्वल टु भन्न खोजेको चाहिँ 6 लाई 5 ले भाग गर्दा डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, 1 आउँछ हैन। त्यस कारणले चाहिँ यसरी 1 हुन्छ है त। यसरी चाहिँ हामीले असाइनमेन्ट अपरेटरलाई भ्यालु असाइन गर्नको लागि युज गर्न सकिन्छ भन्ने चाहिँ यो भिडियोबाट क्लियर रूपमा बुझ्न सक्नुहुनेछ हैन। यस्तै यो सी प्रोग्रामसँग सम्बन्धित कुनै पनि कन्फ्युजन भएमा चाहिँ कमेन्ट बक्समा आफ्नो कन्फ्युजनलाई ड्रप गर्न सक्नुहुनेछ। यस्तै सी प्रोग्रामसँग सम्बन्धित विभिन्न भिडियोहरू अथवा कम्प्युटरको विभिन्न विषयहरूसँग सम्बन्धित भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.